गङ्गा सोनम भर्खरै भएको सिजन 6 यानि कि Nepal Idol season 6 singing reality सोको विनर हुनुभएको छ। सो विनर भइरहँदा अहिले पछाडि भने विभिन्न प्रकारका टिप्पणीहरू हामीले देख्दै आइरहेको छौँ। कतिपय दर्शकले भनिरहनु भएको छ कि त दर्शना कि त अभिनय यसपालि सिजन 6 को विनर हुनुपर्थ्यो भनेर। सो आजको भिडियोमा गङ्गा सोनम नै नेपाल आइडल सिजन 6 को विनर हुन कसरी सफल भइन् यानि कि उपाधि जित्न कसरी सफल भइन्, आजको भिडियोमा सम्पूर्ण जानकारी गराउने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
2, 1। गङ्गा सोनम, जोरदार ताली गङ्गा सोनमको लागि।
सो हामीले सुरुदेखि नै नेपाल आइडल स्टार्ट जुन पहिलो एपिसोड थियो त्यहाँदेखि नै हेर्दै आइरहँदा नेपाल आइडलको प्रत्येक एपिसोडमा चाहिँ एकदमै ज्यादा गङ्गा बहिनीको कमेन्ट्सहरू हामीले चाहिँ कुनै पनि एपिसोडमा देख्दै आइरहेको छौँ। यानि कि दर्शकले एकदमै ज्यादा गङ्गा बहिनीलाई मन पराइराख्नु भएको थियो। तर पनि पछाडि पछाडि अब जसरी एपिसोडहरू चल्दै गयो त्यहाँनिर चाहिँ गङ्गा बहिनीहरूले थोरै गानाहरू पनि बिगारेको हो। सो अरूले पनि बिगारेको छ, तर पनि उसको चाहिँ अलिकति बेसी बिगारेको कारणले गर्दाखेरि त्यो कुरालाई लिएर अहिले भने कतिपय दर्शकहरूले चाहिँ टिप्पणी पनि गरिरहेको छ। सो यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने आजको भिडियो मार्फत जति पनि पहिलो एपिसोड थियो त्यहाँदेखि नै दर्शकले चाहिँ एकदमै ज्यादा गङ्गा बहिनीलाई मन पराइयो, किनकि गङ्गा बहिनी भनेको एउटा नेचुरल अर्ग्यानिक यानि कि हँसिली बहिनी हो। उसले चाहिँ दर्शकलाई आफूतिर केन्द्रित गर्न यानि कि एट्र्याक्ट चाहिँ छिटो गरिन्, जसको कारणले गर्दा सम्पूर्ण अडियन्स यानि कि दर्शकहरूले चाहिँ सुरुदेखि नै गङ्गा बहिनीलाई नै एकदमै ज्यादा सपोर्ट गरिरहेको थियो। यो पहिलो कारण हो। अब त्यस पछाडि जस्तै योभन्दा सिजन अगाडि नेपाल आइडल सिजन 5 मा करण परियारले पनि यसरी नै नेपाल आइडलको विजेता बन्न सफल भएका थिए, जसको कारण भनेको उसको इनोसेन्टपन, उसको सिङ्गिङ भोइस भयो, उसको हँसिलो फेस। सो मैले भन्न के चाहिरहेको छु भने जस्तै कुनै पनि रियालिटी सोमा पैसाको चलखेल भनेको प्राय हुने नै गर्दछ नेपालमा, तर पनि यो जुन नेपाल आइडलको सिजनहरू छ यदि यहाँ चाहिँ पैसाको चलखेल यानि कि अलिकति राम्रो दरिलो पक्ष व्यक्तिले चाहिँ कुनै पनि सिजनमा चाहिँ उपाधि हासिल गर्न सफल हुने भएदेखि योभन्दा अगाडिको करियन परिवारको सम्पूर्ण विवरणहरू त हामीले त्यो एपिसोडमै यानि कि त्यो सिजनमै हामीले देखिरहेको थियौँ। सो करण परियार त्यो स्थितिबाट त्यो ठाउँबाट चाहिँ जसरी काठमाडौँमा स्ट्रगल गरेर एउटा निम्नवर्गीय व्यक्ति चाहिँ नेपाल आइडलको विजेता बन्न सफल भयो भने सायद पैसाको चलखेलले गर्दाखेरि नेपाल आइडलको विजेता ऊ बन्न नसक्ने अवस्था नै हुन्थ्यो होला। तर पनि अगाडिको सिजन 5 लाई हेर्ने हो भने करण परियार पनि एकदम निम्नवर्गीय व्यक्ति जो चाहिँ काठमाडौँमा काम गरिरहेको गलेचारो उठाउने व्यक्ति जसको चाहिँ परिवार पनि एकदम दयनीय थियो, उसैले नेपाल आइडल जित्नुको कारण के हो भन्दाखेरि सम्पूर्ण दर्शकको माया यानि कि अडियन्सको माया। सो यसै गरी यो सिजनलाई पनि हेर्ने हो भने गङ्गा बहिनीको स्वरलाई लिएर जुन उसको फर्स्ट एपिसोडको गाना रहेको थियो, स्वर रहेको थियो, भोइस रहेको थियो, एकदम अर्ग्यानिक भनेर त्यहीँदेखि नै हामीले विभिन्न प्रकारका कमेन्टहरू पनि देख्दै आइरहेको छ। सो प्रुफ नै यही हुन्छ कि प्रत्येक एपिसोडको प्रत्येक भिडियोमा चाहिँ अहिले पनि हामीले गएर कमेन्ट्सहरू हेर्ने गर्छौँ भने म्याक्सिमम् त्यहाँ चाहिँ गङ्गा सोनम बहिनीको कमेन्ट्सहरू ज्यादा देख्ने गर्दछौँ। किन भन्दाखेरि त्यही नै हो दर्शकको माया, यानि कि त्यही दर्शकहरू थिए जुन दर्शकले गर्दाखेरि चाहिँ आज गङ्गा सोनम चाहिँ नेपाल आइडलको पहिलो विजेता बन्न सफल भयो, यानि कि सिजन 6 को नेपाल आइडलको विजेता भनेको गङ्गा सोनमलाई नै भनेर अब चिनिन्छ। तर अब जस्तै यहाँभन्दा कतिपय व्यक्तिहरूले के भनिराख्नु भएको छ भने सिङ्गिङको आधारमा हेर्ने हो भने कि त दर्शना हुनुपर्थ्यो कि त अभिनय हुनुपर्थ्यो, कतै नेपाल आइडलको यसमा केही त छैन भने। सो नेपाल आइडललाई हामीले चाहिँ कस्तो रूपमा चाहिँ अब कस्तो प्लेटफर्म भनेर चिन्न थाल्यौँ भने जस्तै यो नाम त नलिउँ, अन्य पनि प्लेटफर्महरू छ जसमा चाहिँ धेरै प्रकारको कन्ट्रोभर्सीहरू आइरहेछ, तर यसमा चाहिँ हामीले कन्ट्रोभर्सी लिनै मिल्दैन। किन भन्दाखेरि त्यो लिनको पनि एउटा ठाउँ हुनु पर्यो क्या। किन भन्दाखेरि योभन्दा अगाडि पनि करण परियार जस्तो व्यक्ति चाहिँ फर्स्ट विनर भयो भने त्यो त अचम्मको कुरा हो, किनभने त्यो ठाउँबाट त्यो स्थानबाट आएको व्यक्तिले त कुनै भोट किन्न त सक्दैन थियो होला, अथवा उसँग त्यस्तो स्ट्रङ यानि कि पावर भएको व्यक्तिहरू पनि थिएन। ऊ आफ्नै निम्नवर्गीय व्यक्ति चाहिँ अचम्मको कुरा उसले आफ्नो सिङ्गिङले अडियन्सलाई यानि कि दर्शकलाई चाहिँ उसले आफ्नो पक्षमा पारेर यदि ऊ नेपाल आइडलको पहिलो विजेता हुन्छ भने त्यहाँ कुनै पनि कन्ट्रोभर्सी हुनु हुँदैन। सो यो सिजनमा पनि गङ्गा सोनमले आफ्नो स्वर, आफ्नो अर्ग्यानिक स्वर, आफ्नो नेचुरल ब्युटी, आफ्नो स्माइल, ऊ हेर्दै एकदम नेचुरल छ, उसको स्वरहरू एकदमै राम्रो छ, ऊ अर्ग्यानिक छ र उसले चाहिँ अडियन्सलाई एट्र्याक्ट गरिरहेछ, यानि कि सम्पूर्ण दर्शकहरूले उसलाई राम्रो मानिरहेछ र उसलाई भोट दिएर यदि उसलाई विजेता बनाउँछ भने यसमा कुनै पनि कन्ट्रोभर्सी नआएकै राम्रो। किन भन्दाखेरि यहाँनिर भनेको यदि दर्शकले सपोर्ट गर्यो भने कुनै पनि प्लेटफर्मको जजहरू अथवा कुनै पनि व्यक्तिहरूको चाहिँ केही पनि लाग्दैन, किनकि जजको पनि केही पनि लाग्दैन, यो जुन टेलिभिजन चलाइरहेको छ उसको पनि केही लाग्दैन या कि कुनै पनि व्यक्तिको केही नै लाग्दैन। यानि कि योभन्दा सिजन एपिसोड अगाडिदेखि नै जसको चाहिँ हामीले विभिन्न प्रकारको कमेन्टहरू, एकदमै सपोर्टको कमेन्टहरू चाहिँ विभिन्न भिडियोमा यदि हामीले देख्दै आइरहेको छौँ भने अभियसली उही नै विनर हुन्छ भनेर जसलाई पनि लाग्न सक्दछ। र त्यस्तै भयो, योभन्दा अगाडिको सिजनमा पनि करण परिवारको एभ्री एपिसोडमा चाहिँ एकदमै ज्यादा एप्रिसिएट गरेर अडियन्सले माया देखाइराख्नु भएको थियो। सो लास्टमा फाइनलमा पनि करण परिवारै हुनुभयो। सो त्यसै गरी यो सिजनमा पनि गङ्गा सोनमलाई चाहिँ सम्पूर्ण जति पनि अडियन्स हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँहरूको मायाको कारणले गर्दाखेरि आज पनि नेपाल आइडल सिजन 6 को विनर हुन सफल भइन्। सो यो पनि एउटा कारण हो भने जस्तै मैले पनि योभन्दा अगाडि धेरैवटा भिडियो गङ्गा सोनमको लागि भनेर भिडियोहरू बनाएको थिएँ, यानि कि भोटिङको लागि कुरा गरेको थिएँ, बहिनीको लागि भनेर धेरैवटा भिडियो बनाएको थिएँ। त्यसरी नै मैले मेरो आफ्नो ठाउँबाट सायदै सपोर्ट गरेँ होला। सो यसरी नै अन्य व्यक्तिहरूले पनि आफूले सक्दो कसरी हुन्छ सपोर्ट गरि नै रहेको थियो। सो गङ्गा सोनम बहिनीलाई सायदै म पनि चिन्दिनँ, किन भन्दाखेरि मैले भने नेपाल आइडलको सिजनमै यो जुन एपिसोडहरू छ त्यसमै देखेर चिनेको हो। तर पनि मैले चाहिँ अर्ग्यानिक भएको कारणले, स्माइल राम्रो भएको कारणले, एकदमै नेचुरल भएको कारणले गर्दा, बोल्ने शैलीहरू राम्रो भएको कारणले गर्दा, हरेक कुरा उसको भोइस एकदमै राम्रो भएको कारणले गर्दा मैले यति धेरै सपोर्ट गरेँ भने त्यसरी नै सायदै अन्य दर्शकहरूले पनि सपोर्ट गरिएको कारणले आज गङ्गा बहिनी वास्तवमै नेपाल आइडल सिजन 6 को विजेता भएको र यो एकदम राम्रो कुरा हो। सो यसरी कोही व्यक्ति चाहिँ आफ्नो आफ्नो प्रतिस्पर्धाले, आफ्नो स्किलले, आफ्नो मेहनतले अगाडि बढ्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले अझै राम्रो उन्नति र प्रगतिको सल्लाहहरू दिनुपर्छ, उपदेशहरू दिनुपर्छ, अझै हामीले अगाडि पुस गर्नुपर्छ। सो यसरी भइरहँदा चाहिँ त्यो कुराले लिएर कन्ट्रोभर्सीहरू नबनाएकै राम्रो। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। आजको भिडियोमा तपाईँको विचार के छ टिप्पणी अथवा प्रतिक्रिया पनि दिन नभुल्नु होला। सो भिडियोको अन्तिमसम्म दिनुभएको धन्यवाद। फेरि भेटौँला, बाई बाई।